रवि लामिछाने संवाद सकेर वार्ता सकेर बाहिरिसकेका छन्। त्यसपछि आउने जाने क्रम जारी छ। डाक्टर बाबुराम भट्टराईलाई हामीले देखिरहेका छौँ। डाक्टर बाबुराम भट्टराई पनि यहाँ आएका छन्। डाक्टर अमरेश कुमार सिंह वार्ता स्थलमा वार्ता सकेर बाहिरिएका छन्, उनले प्रतिक्रिया दिएका छन्। डाक्टर अमरेश कुमार सिंह बाहिरिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ।
नयाँ शक्ति र पुरानो जो वर्षौंदेखि देशलाई भ्रष्टाचारमा गिजोलिएको नेपाली जनतालाई रवि बालेन कुलमान अमरेश सबै मिल्छन्, तपाईँ यसमा विश्वास गर्नु। युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यति बेला आउनुभएको तपाईँहरूलाई हामी देखाइरहेका छौँ। डाक्टर बाबुराम भट्टराई पनि अहिले संवाद स्थलमा आउनुभएको छ। असीम शाह जसले बालेन शाह र रवि लामिछानेलाई मिटिङ गराउनका लागि, भेट गराउनका लागि अहम भूमिका खेलेका थिए, उनी पनि बाहिरिएका छन् र उनले पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राजसभाका शिशिर खनाल।
वार्ता जारी छ, वार्ता चलिरहन्छ, एकैचोटिमा सकिने कुराहरू होइन।
हो हो,
त्यो चिज चाहिँ आज एउटा कडी छ, कडी खुस्किँदै जान्छ।
संवाद वार्ता त जारी नै छ, वार्ता जारी नै छ, वार्ता
वार्ता जारी नै छ होइन?
आज बेलुकासम्म पोजिटिभ रिजल्ट निस्किन्छ, वैकल्पिक शक्तिहरू एक ठाउँमा हुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला यहाँलाई जानकारी छ, बालेन शाह र रवि लामिछानेको बिचमा आज संवाद भएको थियो यही घरमा र रवि लामिछाने संवाद सकेर वार्ता सकेर बाहिरिसकेका छन्। त्यसपछि आउने जाने क्रम जारी छ। डाक्टर बाबुराम भट्टराईलाई हामीले देखिरहेका छौँ। डाक्टर बाबुराम भट्टराई पनि यहाँ आएका छन्। डाक्टर अमरेश कुमार सिंह वार्ता स्थलमा वार्ता सकेर बाहिरिएका छन्, उनले प्रतिक्रिया दिएका छन्। उनले असाध्यै सकारात्मक छ भनेका छन् र जो भ्रष्टाचारको विरुद्धमा छ, सुशासनको पक्षमा छ, सबैलाई बाटो खुला छ भनेर डाक्टर अमरेश कुमार सिंहले भनेका छन्। लगत्तै डाक्टर बाबुराम भट्टराई आएका छन्। असीम शाह जसले बालेन शाह र रवि लामिछानेलाई मिटिङ गराउनका लागि, भेट गराउनका लागि अहम भूमिका खेलेका थिए, उनी पनि बाहिरिएका छन् र उनले पनि प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी राजसभाका शिशिर खनाल पनि बैठकमा केही समय बसेर बाहिरिएका छन्। यहाँ आउने जाने क्रम निरन्तर छ। दर्शकवृन्द, यहाँको माहौल, यहाँको परिस्थिति तपाईँलाई हामी देखाउनेछौँ। यहाँको अपडेट हामी निरन्तर यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ।
वैकल्पिक शक्तिहरू एक ठाउँमा छौँ, हामी देशकै गृह कार्यमा लागिरहेको छौँ निरन्तर। हामी यसैको एकताबद्ध गरेर देशलाई सही निकास दिने, सही ढङ्गमा अगाडि बढाउने भन्ने कुराहरू छ। यसमा हामी निरन्तर लामो समयदेखि एक महिनादेखि करिब इन्टरनल छलफलमा लागिरहेको छौँ। यसमा तपाईँहरूले पोजिटिभ सन्देश पाउनुहुन्छ।
तर नयाँहरूलाई चाहिँ एकीकृत हुनको लागि के चिजले चाहिँ यति विलम्ब भइरहेको छ? तपाईँहरू त पुराना भन्दा स्वार्थमा नबिकेर
यसो हुन्छ, होइन, तपाईँहरू यसो बुझ्नु, एउटा यो सानो संस्था होइन, एउटा अर्गनाइजेसन होइन, देशभरिका विभिन्न फरक विचारधारा आउँछ। डेमोक्रेसीको एउटा स्ट्रङ पोइन्ट भन्ने कि आफ्ना विचारहरूलाई सङ्गठित गर्न पाउनु हो। त्यसो भएको कारणले हामी एकताबद्ध कसरी लान सकिन्छ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर कसरी यो देशलाई निकास दिन सकिन्छ, त्यो बाहेक अरू दिमागमा केही पनि छैन हाम्रो।
त्यही भागबन्डा त पदको, प्रधानमन्त्रीको, पार्टीको नेतृत्वको त होला नि।
छैन, भागबन्डा हामीले प्रधानमन्त्री, गृहमन्त्री सबै पद र पोस्ट छोडेर आएको मान्छे हौँ। त्यसो भएको कारणले तपाईँहरूले त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। हामी देश र जनतालाई केन्द्रबिन्दुमा कसरी राखेर निकास दिन सकिन्छ त्यो पोइन्ट बाहेक अरू हामीले सोचेकै छैन।
अब के हुन्छ त?
निकास निस्किन्छ, पोजिटिभ भएर अगाडि बढाउनु निस्किन्छ।
कहिलेसम्म निस्किन्छ?
आज बेलुकासम्म पोजिटिभ रिजल्ट निस्किन्छ, वैकल्पिक शक्तिहरू एक ठाउँमा हुन्छ।
रवि लामिछाने निस्किएपछि के के जानकारी पाउनुभयो?
होइन, मसँग खास धेरै जानकारी छैन।
थोरै जानकारी।
वार्ता संवाद भयो भन्ने बुझेको छु, त्यो बाहेक मलाई थप जानकारी छैन।
हो,
म रविजीसँग कुरा भएपछि मलाई थप म भन्न सक्छु। अहिले ठ्याक्कै के
अब यसले निरन्तरता पाउँछ, के हुन्छ?
संवाद वार्ता त जारी नै छ, वार्ता जारी नै छ, वार्ता
वार्ता जारी नै छ होइन?
सम्भावना कति छ मिल्ने दुईजना दुईटा पार्टीको?
अलि पहिलाको भन्दा अलिकति दूरी चाहिँ बढेको हो, के हो?
होइन, अहिले संवाद जारी भनिसकेपछि दूरी समदूरीमा छ
समदूरीमा छ। तपाईँ त निरन्तर हुनुहुन्छ संवादमा, तपाईँको जानकारी थोरै सामान्य।
वार्ता जारी छ, वार्ता जारी छ, आशाका किरणहरू देखिएका छन्।
आजै फेरि बस्ने हो कि के हो? ल भयो, उतै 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 तपाईँतिरै सङ्केत गर्नुभयो कि? थप थप भनिदिनुहोस् न।
थप केही छैन, वार्ता जारी छ, वार्ता चलिरहन्छ, एकैचोटिमा सकिने कुराहरू होइन।
हो हो,
त्यो चिज चाहिँ आज एउटा कडी छ, कडी खुस्किँदै जान्छ होइन। सुखद सुरुवात भएको छ, सुखद सुरुवात सुखद अन्त्य नै हुन्छ भन्ने हाम्रो कामना हो।
तपाईँको निवासको भन्दा थप अगाडि बढ्यो कि त्यहाँबाट चाहिँ पछाडि भयो, के भयो यो संवादले?
बढ्यो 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 बढ्यो।
ए अगाडि नै हो। हुन्छ, हस् हस्, धन्यवाद।
नै रहन्छौँ, तर अब थप धेरै जानकारी चाहिँ मसँग छैन यति बेला। म भर्खर आएको, 2 मिनट
तर केही कुराकानी नमिलिरहेको कुराहरू पनि आइरहेको छ।
मलाई एकदमै 2 मिनट अगाडि मात्रै म यहाँ आइपुगेको, त्यसले गर्दाखेरि मलाई धेरै यति बेला वार्तामा के भयो मैले रविजीसँग, हाम्रो सभापतिज्यूसँग पनि मैले संवाद गर्ने मौका पाएको छैन।
त्यसले गर्दाखेरि अब त्यो ब्रिफिङ भइसके उहाँसँग मेरो कुरा भएको छैन हजुर। मलाई त्यही भएर खास मसँग सूचना यति बेला भएन, भएछ भने थप होइन।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो मान्यज्यू?
हामी यो एक सकारात्मक ढङ्गले अगाडि बढाएर लानुपर्छ भन्ने ढङ्गले हामी सबै लागिरहेछौँ। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै हो।
यहाँ चाहिँ
हस्,
सभापतिकै विषयमा कुराहरू अड्क्या हो।
कोसँग संवाद गर्नुभयो त तपाईँले?
होइन, म त हाम्रो पार्टीको असीम शाहसँग भेटघाट गर्न आएको, उहाँसँगै म जाँदैछु अहिले।
यहाँ कोसँग संवाद गर्नुभयो यहाँ?
वार्ता स्थलबाट दर्शकवृन्द यति बेला डाक्टर अमरेश कुमार सिंह बाहिरिएका छन्। तपाईँले देख्न सक्नुहुन्छ स्वतन्त्र उम्मेदवार डाक्टर अमरेश कुमार सिंह अहिले बाहिरिएका छन्। सञ्चारकर्मीको निकै भिड छ दर्शकवृन्द। अब वार्तामा के भयो भनेर अहिले पत्रकारहरूले प्रश्न गरिरहेका छन्। अमरेश कुमार सिंहलाई आफ्नो गाडीसम्म पुग्नको लागि पनि निकै नै सकस भएको छ। डाक्टर अमरेश कुमार सिंहले प्रतिक्रिया दिइरहेका छन्। उनले भनेका छन् बालेन शाह र रवि लामिछानेको बैठक चाहिँ सकारात्मक रूपमा कुराहरू भयो भन्ने प्रतिक्रिया पनि दिएका छन्।
सकारात्मक कुरा भएछ। यो चुनाव नयाँ शक्ति र पुरानो जो वर्षौँदेखि देशलाई भ्रष्टाचारमा गिजोलिएको, नेपाली जनतालाई कुशासनमा राखिएको कारणले त्यसको दुईटा बीचको प्रतिस्पर्धा हो।
एकैछिन रुक्नु नि, के बैठक
एउटा पुरानो पार्टीले जो भ्रष्टाचार, नेपालको अशिक्षा, गरिबीको कारक हो त्यसको, र नयाँ जो सुशासन चाहने, विकास चाहने, भ्रष्टाचार अन्त गर्न चाहने त्यसको बीचको लडाइँ हो। त्यसको लागि हामी सम्पूर्ण सुशासन चाहने, भ्रष्टाचारको विरोधीहरू, गभर्नेन्सको बारेमा हामी सबै मिलेर जान्छौँ। यति सकारात्मक सहमति भएछ।
होइन, रवि बालेन मिल्न सक्ने सम्भावना कति देख्नुभयो डाक्टर साहब?
रवि, बालेन, कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास गर्नु।
भाइको डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ, डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ।
सुनिल शर्मा पनि त्यही हो, डाक्टर सुनिल शर्मा पनि त्यही हो।
अब सुनिल शर्मासँग मेरो कुरा भएको छैन, तर बालेनजीसँग मेरो कुरा भएको छ, रविसँग पनि कुरा भएको छ। यो सबै सकारात्मक कुरा भइरहेछ र यो आउँदै दिनमा त
लौरो कि घन्टी भन्ने कुरा आयो डाक्टर साहब, लौरो कि घन्टी भनेर
लौरो कि घन्टी कि के चुनाव चिन्ह?
होइन, अहिले त समय छ नि। तपाईँ एक दुई दिनमा, दुई चार दिनभित्र तपाईँले यसको सही जवाफ कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ। यति म तपाईँलाई आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, कुरा के के भएको, संवाद के के
आजको वार्ता अड्केको हो।
होइन, कुरा त अहिले के भयो भने कुराकानीको बेलामा त सबै कुरा त बाहिर लाउन सकिँदैन नि, तर यति मात्र बुझ्नुहोस् कि सकारात्मक कुरा भएछ र मेयर साहेब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ।
भएको त्यो चाहिँ भनिदिनु। जतिले आउन
जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ। त्यति हो।
निर्णायक बैठक चाहिँ कहिले हुन्छ? आज त निर्णायक भएन होला।
निर्णायक कहिले हुन्छ? त्यो त बैठक त राउन्ड बाई राउन्ड हुन्छ नि, एकै दिनमा सकिन्छ? एकै दिनमा सकेमा फेरि तपाईँहरूको के काम?
ठिक छ।
चुनावमा सँगै जाने हो?
अरू दिन पनि न्युज चाहियो नि।
को को बस्नु भयो डाक्टर साहब, को को बस्नु भयो?
होइन, अब त्यो त एउटा कुरा के भने अहिले सबैसँग अनि वार्ता खुला छ। जसले चेन्ज चाहने, जसले सबै त यहाँ भ्रष्टाचारै चाहेको छैन नि, सबै पुरानै
वार्तामा को को बस्नु भयो भनेको मैले संवादमा।
मात्र यति बुझ्नु न कि हामी टप लेभलमा जसरी हामी बस्ने त रविजी, बालेनजी यिनीहरूसँगै हो नि। र यो वार्ता सकारात्मक भएछ र यो सकारात्मक परिणाम दिन्छ, यति मात्र तपाईँलाई भन्छु।
जेनजीको पनि हामीले इन्भल्भमेन्ट देख्यौँ, उहाँहरूले त ताल चाहिँ लाएर राख्नु भएको थियो भन्ने कुरा पनि आएको छ।
त्यो जेनजीको होइन होइन, त्यस्तो थिएन।
के हो
अनि त्यहाँ सबै जेनजीको साथीहरू छन् नि, सुदन गुरुङजीदेखि लिएर रक्षादेखि सबै त त्यहीँ छ नि। त्यसले एउटा कुरा के भने सकारात्मक दिशामा कुरा चलिरहेछ। जुन हिजोदेखि मिडियाले नकारात्मकता पस्किरहेको थियो त्यो यथार्थ होइन,
भनेको लौरो भर्सेस घन्टी भिडाउने कुरा गलत हो।
छैन।
होइन।
अहिले हामी सबै सकारात्मक दिशामा छलफल गरिरहेछौँ। यसलाई अझ दुई चार राउन्ड छलफलको आवश्यकता छ, त्यो अनुसार हामी छलफल गरेर निर्णयमा पुग्छौँ। यति
भनेको उपाध्यक्षको रूपमा तपाईँलाई देख्छौँ हामी यो गठबन्धन भएपछि।
होइन होइन, त्यो अहिले त्यस्तो होइन।
डाक्टर अमरेश कुमार सिंहले भन्नुभएको छ कि अहिले मिडियामा आएका केही नकारात्मक कुराहरू जुन छन्, त्यो मिडियामा आएका नकारात्मक जुन समाचार छन् त्यसमा कुनै सत्यता छैन, सकारात्मक संवादहरू भएको छ।
यो संवादलाई उहाँले बडो सकारात्मक।
भ्रष्टाचारको अन्त्य गर्न, सुशासनको लागि जेनजी युवाहरूले उठाएका मुद्दाको लागि सबै हामी एक हुने सहमति भएको छ। बालेन शाह पनि सकारात्मक छन्, रवि लामिछाने सकारात्मक छन्, त्यस्तै गरिकन कुलमान घिसिङ हामी सबै मिल्छौँ र म पनि त्यहीँ अटाउँछु भनेर डाक्टर अमरेश कुमार सिंहले आज औपचारिक रूपमा आज यही टिममा अटाएर निर्वाचन लड्ने भन्ने कुरा डाक्टर अमरेश कुमार सिंहले औपचारिक रूपमा घोषणा गरेका छन्। र रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरूसँगै म पनि सँगै त्यही टिममा आउँछु, त्यही पार्टीमा आउँछु, त्यही निर्वाचन त्यही लोगो लिएर नै म निर्वाचन लड्छु भनेर डाक्टर अमरेश कुमारले आज पहिलो पटक औपचारिक रूपमा घोषणा गरेका छन् दर्शकवृन्द। र आज जुन किसिमले वार्ता भएको छ, यो वार्ता एकपछि अर्को गर्दै यहाँ कोही आउने जाने क्रम पनि जारी छ। शिशिर खनाल पनि अघि आउनुभयो, बाहिरिनु भयो। हामीले गणेश कार्कीलाई पनि देख्यौँ, सुदन गुरुङहरू पनि बिहानदेखि थिए। यो किसिमको अवस्थाहरू देखिएको छ। अहिले निकै नै यहाँनिर भिड छ, सञ्चारकर्मीहरूको भिड छ, आम पब्लिकका पनि चासो छ। धेरैले हामीले सोधिरहनु भएको छ यो के भइरहेछ, के हुन्छ, निर्णायक भयो कि भएन भन्ने आम सबैलाई चासो छ। र अर्को कुरा अहिले बाहिर केही कुराहरू आएको छ, त्यसमा अलिकति जोड्न म चाहन्छु। कतिपयले के भनिरहेका छन् भने बालेन शाहले रवि लामिछानेसँग चाहिँ पार्टी या निर्वाचन चिन्हमध्ये एक मागे र कुरा अलि मिलेन भन्ने कुराहरू आइरहेका छन्। तर अहिले डाक्टर अमरेश कुमार सिंहले भन्नुभयो त्यस्तो केही पनि कुरा भएको छैन, सबै कुराहरू मिल्ने नै छ, सकारात्मक छ, पोजिटिभ छ। विषय के हो भने पुरानो शासन सत्ता जुन करप्सनका कुराहरू थिए, जुन अब गुड गभर्नेन्स नभएका कुराहरू थिए, कुशासनका कुराहरू थिए, सुशासन नभएका कुराहरू थिए, हो त्यो पक्षसँग लड्नको लागि यो मुद्दामा उभिनेहरू सबै एक ठाउँमा आउने कुराहरू सबैलाई welcome छ भन्ने कुरा डाक्टर अमरेश कुमार सिंहले गरेका छन् र डाक्टर अमरेश कुमार सिंह पनि यहीँ मिसिने कुरा घोषणा गरेका छन्। त दर्शक यहाँको अपडेट यहाँहरू समक्ष हामी निरन्तर यहाँ के कस्तो हुन्छ हामी अपडेट पस्किने छौँ, यहाँका सामग्रीहरू पनि देखाउने नै छौँ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यति बेला आउनुभएको तपाईँहरूलाई हामी देखाइरहेका छौँ। डाक्टर बाबुराम भट्टराई पनि अहिले संवाद स्थलमा आउनुभएको छ। अहिले बालेन शाहसँग वार्ताको लागि डाक्टर बाबुराम भट्टराईलाई तपाईँले देख्न सक्नुहुन्छ। दर्शक यहाँले देख्नुहोला, निकै भिड छ। हामीले तस्बिर भिडियो क्याप्चर गरिरहेका छौँ, यहाँलाई देखाइरहेका छौँ। अलिअलि हल्लिएको पनि हुनसक्छ, माइन्ड नगर्नुहोला दर्शक, माफ गर्नुहोला। हामीले सकेको देखाइरहेका छौँ। भिड असाध्यै छ, तर गजब नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको जियो पोलिटिक्समा यस्ता घटनाहरू निकै कम नै हुने गरेका छन्। डाक्टर बाबुराम भट्टराई यहाँ हेर्न सक्नुहुन्छ, डाक्टर साहब पनि आइसक्नुभयो। नेपालको जियोपोलिटिक्समा ठुलो चेन्ज आउने सङ्केतहरू देखिएको छ। डाक्टर बाबुराम भट्टराई पनि यहाँ आउनुभएको छ। अघि डाक्टर अमरेश कुमार सिंहले भनेका कुरा अहिले मिलिरहेका छन् दर्शकवृन्द। डाक्टर बाबुराम भट्टराई उहाँले भन्नुभएको छ सबैलाई बाटो ढोका ओपन गर्ने कुरा भएको छ र पुरानो शासक सत्ताहरू पटक पटक बस्ने र करप्सन र यो कुशासनका कुराहरूलाई तोड्ने, पटक पटक बस्ने र अब नयाँ किसिमले तोड्नेहरूको बिचमा, नयाँ वैकल्पिक शक्तिहरूको बिचमा एकता हुन्छ र सबैलाई बाटो खुल्ला छ भनेर डाक्टर अमरेश कुमार सिंहले भनेका थिए। यहाँले देखिसक्नु भएको छ डाक्टर बाबुराम भट्टराई पनि आउनुभएको छ। यहाँ अहिले वार्ता स्थलमा असीम शाह पनि बाहिरिने क्रममा प्रतिक्रिया दिएका छन्। त्यस्तै गरी शिशिर खनाल पनि आएका छन्, फेरि बाहिरिएका छन्। शिशिर खनालले पनि प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामी देखाउनेछौँ। मैले अलिकति क्यामेरा पर्सनलाई पछाडि जानको लागि मैले आग्रह गरेँ। डाक्टर बाबुराम भट्टराईको गाडी यता आएको छ। यहाँ अहिले ट्राफिक प्रहरीहरूले यहाँको जाम व्यवस्थापन गर्नको लागि पनि ट्राफिक व्यवस्थापन गर्न निकै हम्मे हम्मे परेको छ दर्शकवृन्द। हस् दर्शकवृन्द, यहाँको गतिविधि यहाँलाई अपडेट हामीले दिइरहेका छौँ। अहिलेको भिडियोमा सामग्रीहरू यति नै। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो फेरि भेटघाट हुनेछ। फेरि नेक्स्ट अपडेट लिएर हामी आउने नै छौँ। आगे दिनुहोस्। नमस्कार।